माननीय श्री रुकमिणी चौधरी, समय 3 मिनट। त्यसपछि माननीय श्री गीता छेत्री।
सम्माननीय सभामुख महोदय, अहिले जसरी हामी नेपाली जनताको बलिदानी र त्यागबाट हामीले संविधान सभा मार्फत संविधान जारी जुन गर्यौँ, त्यसमध्येमा एउटा सकारात्मक विषय हामीले स्वीकार्नुपर्ने समावेशी आयोगभित्रको थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, यिनै आयोगहरू पर्दछ। र अहिले पनि जसरी हामीले 7वटा प्रदेश विभाजन गर्यौँ, यी 7वटा प्रदेशमा मुस्लिमहरूको जनसङ्ख्या कहीँ न कतै 7वटा प्रदेशहरूमा छरिएको अवस्थामा छ। अब यो छरिएको अवस्थाका मुस्लिमहरूको लागि हामीले केन्द्रमा मात्र एउटा आयोग बनाएर यो कतिसम्म सबै मुस्लिम समुदायहरूलाई हामीले समेट्न सक्छौँ या सक्दैनौँ, यो अहिले हाम्रो बिचमा प्रश्न उठिराखेको विषय छ। र आजको यस सम्मानित संसदबाट म हाम्रो यो मुस्लिम आयोगको सम्बन्धित निकायबाट जसरी एउटा मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो मुस्लिम महिलाहरूभित्र पनि मुस्लिम समुदायमा एकदमै ठुलो चाहे शारीरिक हिंसा, मानसिक हिंसा, राजनीतिकदेखि लिएर अन्य विभिन्न हिंसाहरू छ। यी हिंसाहरूलाई सम्बोधन गर्नको लागि पनि र विशेष गरेर मुस्लिम महिलाहरूलाई शिक्षामा अगाडि बढाउनको लागि, राजनीतिक ढङ्गमा अगाडि बढाउनको लागि पनि यसको 7वटा प्रदेशमा या सकिन्छ भने हामीले जुन एउटा गाउँपालिका बनाएको छौँ, मुस्लिम समुदाय जहाँ बढी छ त्यस्तो ठाउँमा पनि हामीले यो आयोगको व्यवस्था एउटा शाखा जस्तै बनाएर काम गर्न सक्यौँ भने ती मुस्लिम महिलाहरूको समस्या हामीले सजिलै नै हल गर्न सक्छौँ। एकातिर नेपालको संविधानमा महिलाहरूको लागि छुट्टै कानुन छ भने परम्परागत र मुस्लिम समुदायहरूको एउटा प्रथाजन्य कानुनले गर्दा पनि महिलाहरू दिन प्रतिदिन हिंसामा परिराखेको अवस्थामा छ। र त्यसकारण र यो आयोगलाई विभिन्न प्रदेशहरू सँगसँगै साथै केन्द्रमा पनि यसको वैधानिकता दियोस् भनेर म माननीय मन्त्रीजीको ध्यान आकर्षण गराउँदै आफ्ना भनाइलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। सङ्घीय अभिवादन।